दर्शकवृन्द नमस्कार। सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। देशले संविधान पाइसकेको छ र संविधान कार्यान्वयन गर्नको लागि राजनीतिक दलहरूले असन्तुष्ट पक्षलाई मिलाउनको लागि कसरत गरिरहेका छन् र त्यो कसरत यतिखेर त्यत्तिकै खेर गइरहेको छ र पनि प्रयास पनि जारी रहेको छ। शेरबहादुर देउवा नेतृत्वको सरकार अगाडि बढिरहँदाखेरि राजसभा नेपाललाई मिलाउनको लागि प्रयास गर्दा गर्दै पनि अझै पनि त्यो प्रयास सफलतातर्फ उन्मुख हुन सकिरहेको छैन। सत्तारूढ घटक नेकपा माओवादी केन्द्र अहिले पनि आफ्नो प्रयास गरिरहेको दावी गरिरहेको छ र त्यो प्रयास पनि त्यतिकै खेर गइरहेको छ। राजसभा नेपाललाई ल्याउनको लागि यति विघ्न कसरत गरिरहँदाखेरि पनि किन सरकार अनि राजनीतिक दलहरू असफल भइरहेका छन् त? के संविधान कार्यान्वयन गर्नको लागि असन्तुष्ट पक्षलाई नमिलाइकनै कार्यान्वयन गर्ने पाटो पो सरकार अथवा राजनीतिक दलहरूले मिलाइरहेका हुन्? आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सुरेश आले मगर। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले यो जुन राजनीतिक जुन कसरत छ, जुन असन्तुष्ट पक्षलाई मिलाउनको लागि सरकार भनौँ अथवा राजनीतिक दलले जुन प्रयास गरिरहेका छन्, यो प्रयासलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
हजुर,
यो प्रयास साँच्चीकै गरिरहेका छन् कि अल्मल्याउनलाई गरिरहेका छन् कि के छ यसमा?
यो प्रयास सरकारको तर्फबाट भएको प्रयास र हाम्रो पार्टीद्वारा पार्टीगत हिसाबले पनि भएका प्रयासहरू त्यत्तिकै अल्मलो हिसाबबाट चाहिँ त्यो नियतले चाहिँ भइरहेका कुराहरू गतिविधिहरू होइनन्। वास्तवमै उनीहरूलाई यो निर्वाचन प्रक्रियामा ल्याउने भनेर इमान्दारीका साथ गरिएका प्रयासहरू हुन्। यद्यपि यसले ठोस उपलब्धि हासिल गरिसकेका छैन, तथापि यो प्रयास र उनीहरूलाई यो निर्वाचन प्रक्रियामा ल्याउने किसिमको कसरतहरूलाई त्यस्तो बदनियतपूर्वक गरेको अथवा चाहिँ अल्मल्याउनको लागि गरिएको चालको रूपमा चाहिँ लिन उचित नहोला।
अब जस्तो हुन त पटक पटकको जुन एउटा अनौपचारिक भनौँ अथवा औपचारिक वार्तामा पनि त्यो खालको निर्णय चाहिँ सुन्न पाइएको छैन। राजसभा नेपालले के भनिरहेको छ भने संविधान संशोधन गरौँ अनि त्यसपछि निर्वाचनमा जाउँ भनेर उसले पटक पटक भनिरहेको छ।
हजुर,
सरकारले निर्वाचनको मिति त घोषणा गरिसकेको छ र अझै पनि उनीहरू आउने हो कि नआउने भन्ने जुन दोधारको यो राजनीति छ, यसले गर्दाखेरि आम नागरिकलाई त अलिकति अल्मल्याउने कुरा त भयो नि।
नागरिकलाई अल्मल्याउने भन्दा पनि नागरिकहरू अलमलमा पर्ने अथवा चाहिँ दुविधामा पर्ने हुने हो कि नहुने हो भन्ने अन्यलमा पर्ने खालको स्थिति त भएको छ, त्यो सत्य कुरा हो। अब राजपा नेपाल चुनावमा नआउनुका पछाडि जुनले माग राखिरहेछ संविधानको संशोधन हुनुपर्छ भनेर, त्यो चाहिँ उनीहरूको माग एक प्रकारले जायजै देखिन्छ। किनकि उनीहरूले जुन उद्देश्य प्राप्त गर्नका लागि आन्दोलन गरेका थिए, थुप्रै बलिदानी गरेका थिए र कष्टसाध्य आन्दोलनबाट उनीहरू गुज्रेका थिए, ती मागहरू, त्यो उद्देश्यहरू पुरा भएका छैनन्। त्यसैले उनीहरूको जोड त्यहाँनिर छ। र त्यसै गरी यो संविधानले नेपालका उत्पीडित समुदायहरू, जाति समुदायहरू, आदिवासी जनजाति भन्नुहोस्, मधेसी भन्नुहोस्, दलित, मुस्लिम, इभन महिला र किसान मजदुरको कुराहरूलाई माग, उनका माग र आकाङ्क्षाहरूलाई सम्बोधन गरेको छैन। त्यस कारणले गर्दाखेरि मधेसीकोहरूको आन्दोलन जायजै छ। तर यहाँनिर फेरि यो सरकारको पनि के बाध्यता छ अथवा के छ कुन्नी, उनीहरूले भने जस्तो गर्न सकेका छैनन् सरकार र सरकारमा संलग्न दलहरूले पनि। त्यसमाथि पनि फेरि अर्को फ्याक्टर के छ भन्दाखेरि एमाले फ्याक्टर। एमाले यति बेला सबभन्दा चाहिँ बाधा व्यवधान यसै खडा गरिरहेको छ। ऊ संविधान संशोधन गर्ने हुँदैन भन्छ। मधेसी समुदाय अथवा मधेसी पार्टीहरू, मधेस केन्द्रीय राजनीतिक पार्टीहरू अथवा राजपा नेपाल यो चाहिँ संविधान संशोधन हुनैपर्छ भनेर भन्छ। अब यस्तो गर्दाखेरि त गाडी कहाँ अगाडि बढ्ने भयो त? त्यो त रोकिया रोकिया हुने भयो नि त। त्यसैले गर्दाखेरि झन् झन्डै भनौँ एमालेमै गएर कुरा चाहिँ अड्किन्छ, मेरो विचारमा त्यस्तो लाग्छ। किनभने सरकारमा सहभागी दलहरू, मुख्य दलहरू नेपाली कङ्ग्रेस, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, मधेसीहरूको मुद्दा जेन्युन मुद्दा हुन्, यसलाई सम्बोधन गर्नुपर्छ।
हजुर।
किन उत्पीडित समुदाय हुन् तिनीहरू, सदियौँ उत्पीडन परेका समुदाय, आन्तरिक उपनिवेश, इन्टरनल कलोनाइजेसन पनि भन्न सकिन्छ त्यसलाई, त्यसमा परेका समुदायहरू हुन्, त्यो उनको मुद्दालाई सम्बोधन गर्नुपर्छ भनेर इमान्दारीपूर्वक लागिरहेको अवस्था हो हाम्रो पार्टी र नेपाली कङ्ग्रेस। तर एमाले संविधान संशोधन गर्नै दिन्न भनेर भने हुनाले फेरि एमाले पनि एउटा ठुलो पार्टी हो, दोस्रो सबभन्दा ठुलो पार्टी हो, उसले त्यहाँनिर अड्काइरहेछ र यो स्थिति अड्केको अड्कै अनि राजापा नेपाल चुनावमा आउला कि नआउला भन्ने अन्यल दोधार जनतालाई पनि यही कारणले चाहिँ अन्यल परिरहेको स्थिति हो।
जस्तो अब नेकपा एमाले जुन संविधान संशोधनको विषयमा उसले जुन विषय उठान गरिरहेको छ र उसले तर्कसहित पनि आफ्नो विचार सबै सामु राखिरहेको छ, एकातर्फ नेकपा एमाले अल्मलाइरहेको जस्तो देखिए तापनि सरकारसँग जुन खालको संविधान संशोधन गर्नको लागि संसदमा चाहिने जुन अङ्कगणितको सङ्ख्या छ त्यो नभइकन त कुनै पनि संशोधन पास हुन सक्दैन।
त्यो त दुई तिहाई त चाहियो।
त्यसको लागि अब सरकारको तर्फबाट अथवा सत्तारूढ दलको तर्फबाट प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग त्यो खालको व्यवहार भएन भनेर नेकपा एमाले पटक पटक भनिरहेको छ। यो साँच्चै यस्तै हो कि यो भन्नको लागि मात्रै भनाइयो?
अब के व्यवहार गर्नु पर्यो त एमालेलाई? सरकारले अथवा चाहिँ कङ्ग्रेस र हाम्रो पार्टी लगायतका दलहरूले के व्यवहार गर्नु पर्यो, के गर्नु पर्यो उनीहरूसँग?
होइन, उनीहरूले के भनिरहेका छन् भने जुन विषय उठान गरिएको छ त्यो विषयमा प्रमुख प्रतिपक्षी दललाई जानकारी नै भएन, छलफल नै गरेन भनेर उसले पटक पटक भन्दै आइरहेको कुरा हो।
अनि त्यो बारेमा त यदि त्यसो भन्छ भने त्यो वाहियात कुरा हो, किनभने त्यो बारेमा त मधेसको मुद्दा के हो छर्लङ्गै छ, उनीहरूले राखेकै छन्। मलाई लाग्छ सरकारसँग मात्रै होइन उनीहरूसँग कुरा हुँदा पनि राखेकै छन्, सार्वजनिक मिडियाबाट पनि आइरहेको स्थिति हो र सरकारको तर्फबाट पनि उनीहरूसँग प्रतिपक्षी एमालेसँग प्रश्न रूपमा राखेकै स्थिति हो। भनेपछि त किन चाहिँ उनीहरूलाई मधेसीहरूले अथवा राजा नेपालले राखेका मागहरू के हुन् भन्ने कुरा थाहा नहुने परिस्थिति भएर अथवा सरकारले उनीहरूसँग प्रष्टसँग खुला नगर्ने स्थिति कहाँनिर रहेर भनेकै छ त उनीहरूलाई दुई तिहाई चाहिन्छ। त्यसमा सत्य, त्यो सत्य कुरा हो, त्यसमा त कुनै दुई मते भएन। तर दुई तिहाई चाहिँ फेरि एमाले बिना नपुग्ने स्थिति रहेछ। त्यस्तो अवस्थामा त झनै इमान्दारीपूर्वक एकदम खुल्ला खुल्ला प्रष्ट रूपमा प्रतिपक्षी दल एमालेसँग कुरा गर्नुपर्ने हुन्छ। त्यो गरेकै छ सरकारले। तर यदि उनीहरूले अझै पनि गरेको छैन भन्छन् भने त्यो के खोज्छ त उनीहरूले, के चाहियो हो, कस्तो खालको कुरा चाहियो, त्यो उनीहरूले प्रश्न भन्नु पऱ्यो नि त फेरि।
होइन, उनीहरूले भनेको चाहिँ अब यदि तपाईँको भनाइलाई मान्ने हो भने विभिन्न सञ्चार माध्यमबाट अथवा अनौपचारिक तौरबाट पनि जानकारी हुँदाहुँदै पनि थाहा नपाएको जस्तो गरेको यदि नेकपा एमाले छ भने उसले उठाएका जुन मुद्दा छ नि, यो संविधान संशोधनले देशलाई विखण्डनतर्फ धकेल्छ, यसले सीमामा समस्या ल्याउन सक्छ भन्ने जुन खालको उसले तर्क गरिरहेको छ, यो तर्क चाहिँ त्यत्तिकै आएको तर्क हो भन्नुहुन्छ तपाईँ?
अब यो यसमा चाहिँ प्रश्न चाहिँ दुईवटा मत छ, दुईवटा दृष्टिकोणहरू छन्। एमाले त्यसो भन्छ संविधान संशोधन गर्ने मुख्य गरेर साँच्ची मना कुरा छ र अनि प्रदेशहरूको मतलब के गाउँपालिका नगरपालिका स्थानीय तहहरू बढाउने कुरा छ भनौँ यति बेला प्रदेशकै पनि छ, सङ्घीय एकाइकै पनि छ, त्योभन्दा पनि चाहिँ गाउँपालिका नगरपालिका सङ्ख्या बढाउने कुराहरू चाहिँ होला। त्यो कुरा गर्दा देशको राष्ट्रियतामा कहाँ खतरा पैदा हुन्छ, कसरी खतरा पैदा हुन्छ? सात सिमाना बढाउँदा, प्रदेश सङ्ख्या बढाउँदा, गाउँपालिका नगरपालिका सङ्ख्या बढाउँदा राष्ट्रमा चाहिँ आँच आउँछ? कस्तो भयो तर्क हो यो? राष्ट्रियतामाथि आँच त विदेशीले हस्तक्षेप गर्यो भने आउँछ, विदेशीको दबाब भयो भने, विदेशी आक्रमण गर्यो भने आउँछ।
होइन, उसले अर्को तर्क के गरिरहेको छ, यो चाहिँ पहिलो स्टेप हो, त्यस पछाडि अर्को स्टेपहरू आउँदै जान्छ।
र देशका शासक त्यो र के यो देशको राष्ट्रियताको चाहिँ के अरे जिम्मा ठेक्का तिनीहरूले मात्र लिएका छन्, के तिनीहरू चाहिँ वास्तवमै देशभक्त हुन्? यो एमाले राष्ट्रियताको कुरा गर्दा, देशभक्तिको कुरा गर्दा मलाई चाहिँ के लाग्छ भन्दाखेरि राक्षसले वेद पढाए जस्तो क्या। मैले सायद यही मञ्चबाट पनि भनेको थिएँ कि राक्षसले वेद पढाए जस्तो। खरगोली चाहिँ कस्तो मान्छे थाहा छैन र सारा संसारलाई। अनि राष्ट्रघाती महाकाली सन्धिलाई यति फाइदा हुन्छ उति खर्ब उति खरब फाइदा हुन्छ भनेको 2069 साल जेठ 14 गते पहिलो संविधान सभा अन्तिम दिन एभरेस्ट होटलमा तत्कालीन रको प्रमुख सञ्जीव त्रिपाठीसँग बस्ने को कस्तो यस्तो मान्छेले देशको कुरा गर्ने, बेकार कुरा गर्ने।
होइन, त्यो त पार्टीगत रूपमा कसले कुन नेतासँग कहाँ कहाँ भेटे त्यसको फेरिस्त त यहाँ प्रस्तुत गऱ्यो भने फेरि अर्कै अर्थ लाग्न सक्ला, होइन, त्यसले चाहिँ अर्को प्रश्न सिर्जना गर्न सक्ला।
राष्ट्रियता त राष्ट्रियता हो त्यही त, हो त्यही त हो त्यही त।
हामीले जान्न खोजेको
उहाँहरू आफै मात्रै राष्ट्रवादी देशभक्त, अरू चाहिँ के अरे अराष्ट्रवादी अथवा चाहिँ अदेशभक्त भन्ने जुन तर्कहरू गरिरहनु भएको छ नि उहाँहरूले, त्यसको त्यो सन्दर्भमा गरिएको जवाफ हो यो। त्यस्ता मान्छेले भन्ने
होइन, यो त नेकपा एमाले मात्रै यसमा चाहिँ आफ्नो तर्क प्रस्तुत गरेको छैन कि अन्य राजनीतिक दल पनि यसमा समावेश भइरहेका छन्।
केही राजनीतिक दलहरू जो एमालेको चाहिँ क्याम्पमा यति बेला जुन राजनीतिक दलहरू छ तिनीहरूकै तर्क हो यो। तर राष्ट्रियताको मुद्दा उनीहरूले हामीलाई हामीलाई सिकाउनुपर्छ, केपी ओलीजीले सिकाउनुपर्छ हामीलाई। र कसो गर्दा देशको राष्ट्रियता र सार्वभौमिकतामाथि असर पर्छ, कसो गरेर पर्दैन भन्ने कुरा चाहिँ उहाँले सिकाउनु पर्छ र हामीलाई थाहा छैन। र अहिले हामी त इमान्दारीपूर्वक लागेको चाहिँ के हो त भन्दाखेरि एउटा सिङ्गो समुदाय, मधेसी समुदाय अथवा पार्टीको हिसाबले भन्नुपर्दा यति बेला राष्ट्रिय जनता पार्टी नेपाल उत्पीडित समुदायलाई, उत्पीडित मधेसी समुदायलाई नेतृत्व गर्ने, उनीहरूको हक हितका लागि लडेको, बलिदान दिएको त्यो पार्टीले आवाज उठाइरहेको छ, उनीहरूको मुद्दालाई समाधान गर्नुपर्छ भनेर लागेको। त देशको उत्पीडित जनताले चाहे जुनसुकै जाति समुदायका किन नहुन्, जुनसुकै वर्ग क्षेत्र लिङ्गका किन नहुन्, तिनले आवाज उठाउँछन् भने देशको राष्ट्रियतामाथि खतरा कहाँबाट पैदा हुन्छ? देशको सार्वभौमिकतामाथि खतरा कसरी पैदा हुन्छ? हामीले बुझ्न सक्नुपर्छ। त्यो छ फेरि
अब अहिले चाहिँ जुन खालको असन्तुष्ट स्वरहरू देखा परिरहेको छ, राजपा नेपालले जुन कुरा उठान गरिरहेको छ त्यो उठाएका कुराहरू अहिलेसम्म पनि त्यो पुरा हुन सकेको छैन।
भएको छैन।
तपाईँलाई चाहिँ के देख्नुहुन्छ यो पुरा नहुनुमा कि नेकपा एमाले मात्रै त्यो दोष नेकपा एमाले मात्रै थोपरेर आफू पन्छिन मिल्छ कि अथवा यसमा अरूको पनि यसमा केही भूमिका हुनुपर्छ?
कसैमाथि दोष थोपेर आफू पन्छिने कुरा त आउँदैन, त्यो ठिक होइन। तर यति बेला हामीलाई लागिन्छ के हो भन्दाखेरि, मलाई लागिन्छ के हो त भन्दाखेरि यो समस्याको समाधान चाहिँ किन भइरहेछन् भन्दाखेरि एमाले नै हलो अड्काइरहेछ। मधेसीको मुद्दा अघि मैले भने प्रश्न छ, उत्पीडित समुदायको मुद्दा के चाहन्छ उनीहरू प्रश्न छ, र त्यसबाट राष्ट्रियता र देशको सार्वभौमिक सत्तामाथि बिल्कुल असर पर्दैन भन्ने कुरा अघि मैले भनिहालेँ। त्यसो हो भनेपछि संविधान संशोधन गर्नु के फरक पर्यो त? किन आपत्ति भयो त उहाँहरूलाई संविधान संशोधन गर्नमा? देशको एउटा भूभाग एउटा प्रदेश अर्को प्रदेशमा मिल्छ भने त अर्को प्रदेशको अर्को प्रदेशमा मिल्छ भने त्यसबाट राष्ट्रियतामाथि खतरा पैदा हुन्छ, यस्तो वाहियात तर्क पनि गर्ने हो। त्यसैले यति बेला समस्याको समाधान भइरहेको छैन भने, गाँठो अड्किनै रहेको छ भने एमाले कारणले अड्किरहेको छ। हुन त अरू पनि बाह्य शक्तिहरू होलान्, बाह्य शक्तिहरू चाहिँ हुन सक्छन्, तर तिनीहरूको यति बेला चाहिँ भूमिका छैन, हुन पनि हुँदैन। त्यस्तो भयो भनेदेखि त देशको रक्षाको लागि, आफ्नो देशको राष्ट्रिय स्वाधीनताको लागि, देशको सार्वभौमिक सत्ताको रक्षाको लागि एमाले मात्रै लड्छन् र त्यसमाथि पनि एमाले अघि मैले भने सौचुके खाके बिल्ली हजुरको चली भन्छ क्या, राष्ट्रले वेद पढिदिने, त्यो त सिङ्गो नेपाली जनता, झन् झन् 3 करोड नेपाली जनता, एमाले मात्र होइन, अरू सबै पोलिटिकल पार्टी मात्र होइन, कुनै पनि पोलिटिकल पार्टीमा नलागेका न्युट्रल तटस्थ सबै नेपाली जनता यही ढिक्का भएर लडिहाल्छन्। त्यसको लागि त किन चिन्ता गर्नु पर्यो? यहाँ त त्यो राष्ट्रियताको कुरा किन गरिरहेछ भन्दाखेरि, राष्ट्रिय सार्वभौमिकताको कुरा किन गरिरहेछ त भन्दाखेरि त्यो नभनिकन चाहिँ यो मुद्दालाई ओझेलो पार्न सकिँदैन
भनेपछि अहिले जुन राष्ट्रवादी कुरा गरेर चाहिँ जुन एउटा जनमत बटुल्न सकिँदो रहेछ भन्ने उदाहरण चाहिँ नेकपा एमाले प्रस्तुत गरेर पहिलो र दोस्रो चरणमा उनीहरू त्यो चुनावमा चाहिँ हाबी भएका हुन्।
हो। यो एउटा कारण चाहिँ त्यही हो जस्तो लाग्छ। होइन भने एमालेसँग के त्यस्तो एजेन्डा छ र स्थानीय तहको चुनावमा चाहिँ पहिलो पार्टी हुने? बहुमत त ल्याएको छैन, त्यो चाहिँ बेकारमा फुर्ती नगरौँ होइन, पहिलो पार्टी चाहिँ भयो, सबभन्दा ठुलो पार्टी चाहिँ भयो, त्यो चाहिँ ल्याएको छैन।
होइन, जसरी अहिले हामीले हेर्दाखेरि तपाईँले चाहिँ नेकपा एमालेलाई जुन नजरबाट हेर्दाखेरि जुन खालको नतिजा आउनुपर्ने हो त्योभन्दा त बिल्कुल फरक खालको नतिजा आयो।
त्यही त
आम नागरिकले चाहिँ नबुझ्या हो कि तपाईँहरूले बढी बुझ्नुभयो
त्यो एमालेको यो नतिजा आउनुमा, एमालेको यो चाहिँ सबभन्दा ठुलो पार्टी बन्नुमा म त्यही तपाईँलाई भन्दै थिएँ।
हो?
त्यही त हामीलाई पनि आश्चर्य लाग्ने के हो भन्दाखेरि एमाले कसरी यो सबभन्दा ठुलो पार्टी बन्यो, ए जनताले मत धेरै कति दिए, जनताले मत दिएको कुरामा त त्यसमा चाहिँ प्रश्न उठाउने कुरो भएन, त्यसलाई स्वीकार्नै पर्यो। तर जुन मत आएको छ एमालेको पक्षमा, सबभन्दा ठुलो पार्टी जुन बनायो त्यसको आधारमा, त्यो देखेर मलाई छक्क लागेको किन हो भने एमाले यस्तो पार्टी जसको कुनै एजेन्डै छैन। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता उसको एजेन्डै होइन। सङ्घीयता अहिले पनि हाम्रो एजेन्डा होइन भन्ने छ, खुलेआम भन्ने छ, उसको एजेन्डा होइन। त सङ्घीयता स्थापित भएको छ। गणतन्त्र उसको एजेन्डा होइन। गणतन्त्रको विरुद्ध, गणतन्त्रका पक्षमा राजतन्त्रको विरुद्ध ल्याउनुपर्छ भनेर हामीले चाहिँ भन्दाखेरि, हामीले हुङ्कार गर्दाखेरि हामीलाई खिचडी गर्ने ओली नै हो, कुहिरोले पहरा फरन्तमसन भन्ने ओली नै हो। अनि के ठेलागाडामा चढेर अमेरिका जान खोज्ने भनेर खिचडी गर्ने अनेक किसिमको उखान टुक्का, एकछिन उखान टुक्का हाल्नुमा त माहिर हुनुहुन्छ उहाँ।
भनेपछि अहिले जसरी तपाईँले
त्यसैले त्यस्तो पार्टी जसको एजेन्डै छैन। फेरि लिङ्ग खोलेको छैन त्यो पार्टी त, अब कङ्ग्रेस हो कि कम्युनिस्ट हो? अब कङ्ग्रेस टाइपको बुर्जुवा पार्टी हो भनौँ भने नाम राखेको छ ढक्क नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी, बुर्जुवा पार्टी भनौँ भने, पुँजीवादी पार्टी भनौँ भने, अब बुर्जुवा पुँजीवादी भनौँ भने त्यस्तो, अब कम्युनिस्ट पार्टी भनौँ कम्युनिस्ट पार्टीको नामै छैन, कम्युनिस्ट पार्टीको त्यो चरित्रै छैन, उसको त्यो नीति नै छैन, योजना नै छैन, त्यस्तो लक्ष्य नै छैन, कार्यदिशा नै छैन। यहाँसम्म कि उसले त तपाईँले याद गर्नुभएको होला, झन्डा नै प्रयोग गर्दैन धेरै चुनावको दौरान, अरू बेला पनि उसले चाहिँ झन्डा नै प्रयोग गर्दैन, खालि चुनाव चिन्ह सूर्य मात्र लिएर हिँड्छ।
भनेपछि झन्डा नै प्रयोग नगरिकन पनि यतिको मत आयो भने झन्डा नै प्रयोग गरे बर्बाद हुने रहेछ क्या हो फेरि?
हो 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 त्यही हो हो। झन्डा किन प्रयोग गर्दैन त भन्दाखेरि, झन्डा त हँसिया हथौडा छ, त हँसिया हथौडा चाहिँ कम्युनिस्ट पार्टी झन्डा हो। त्यस्तो लिङ्ग नखोले पार्टीले पनि किन मत ल्यायो भनेर म चाहिँ तङ्ग परिरहेको छु। तर यस्तो किन, यस्तो कोही कोही बेला हुन्छ,
भनेपछि अहिले तपाईँहरूले
यस्तो एकछिन मैले बिट मारेँ यो प्रश्नको, फेरि तपाईँ भन्नु होला।
हजुर
कोही कोही बेला चुनावमा यस्तो नौटङ्की अथवा चाहिँ यस्तो चाहिँ चमत्कार भन्नुहोस्, अचम्म अथवा चाहिँ कन्ट्राडिक्सन हुन्छ। यो पत्याउँदै नपत्याउँदै पार्टीले पनि जित्दिने, अनि एमाले त फेरि विस्तारवाद समाजवादको पनि सहयोग छैन, यस्तो पार्टीले पनि जित्दिने, जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पले जित्दियो, के गर्नुहुन्छ?
भनेपछि यस्तो खालको चमत्कार चाहिँ 2064 सालमा नै आएको होस् भए हो।
यस्तो यस्तो विसङ्गति भन्नुहोस् अथवा चाहिँ दुर्भाग्य भन्नुहोस् अथवा चाहिँ अन्तर्विरोध चाहिँ हुन्छ। नेपालमा यति बेला एमालेको जित यस्तै भयो।
भनेपछि अहिले जुन एउटा नेकपा एमाले जुन साख आफ्नो बढाइरहेको छ र अन्य राजनीतिक दलहरूले चाहिँ आफ्नो जुन खालको एउटा अङ्क छ त्यो अङ्कलाई चाहिँ अलिकति गुमाउँदै गएको जस्तो पनि देखिएको छ।
हो, देखिएकै छ, त्यो त देखियो।
अब यो साख चाहिँ
उसले धेरै ल्याएपछि त अरू थोरै आयो।
नेकपा एमाले चाहिँ बढाउँदै लाने र तपाईँहरूको चाहिँ घट्दै जाने हो भने त समस्या फेरि बल्झिने भयो नि त।
हो, के अरे हाम्रो चाहिँ घट्दै नै जाने, एमाले बढ्दै जाने भने त समस्या त बल्झि नै हाल्छ, समस्या बल्झि नै हाल्छ र सम्पूर्ण नेपाल र नेपालीले दुःख पाउँछन्। किन देश अगाडि बढ्दैन? किनभने एमाले त एजेन्डा विहीन पार्टी, यसको त भिजनै छैन। अब कङ्ग्रेस भनौँ, कङ्ग्रेस हो त कङ्ग्रेस भन्यो, कङ्ग्रेस त लिङ्ग नखोले पार्टी, यस्तोले के विकास गर्ला?
होइन, नेकपा एमाले नै फेरि माओवादी केन्द्रलाई त्यही भन्छ, उसको भिजन छैन, उसको विचार सिद्धान्त सबै बढेर गइसकेको छ।
त्यो छ होइन, किन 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 छैन, किन छैन?
अब काङ्ग्रेससँग चाहिँ उसले हातमाल गर्छ भने उसको विचार कहाँ रह्यो भन्ने खालको तर्क त छ नि फेरि।
होइन होइन, त्यो अब त्यो तर्कको आधारमा हाम्रो भिजन छैन भन्यो भने त उसले त कति कति हातमालो गर्यो, यति हातेमालो गर्यो, यति विचारबाट पदच्युत भयो कि हामीले चाहिँ नेपाली जनताले भाइ कङ्ग्रेस भन्छन्, उसलाई भाइ कङ्ग्रेस भन्छन्। त्यो त भाइ कङ्ग्रेस, नेपाली कङ्ग्रेस भाइ कङ्ग्रेस, के अरे एमाले भाइ, त्यस्तो पार्टीलाई हामीले भन्ने हो।
फेरि तपाईँहरूलाई पनि भाइ एमाले भन्दैन के गर्नुहुन्छ यसो भए?
हो, त्यही त हामीलाई डर चाहिँ त्यहीँनिर छ। हामी चाहिँ भाइ एमाले भन्ने भन्ने डर हामीलाई छ, त्यहाँभित्रका क्रान्तिकारीहरूलाई, अमूल पक्षधरहरूलाई। तर हामी भाइ एमाले भन्दैनौँ, किनकि यो देशलाई एउटा एमाले नै काफी छ। नेपाली जनताले एउटा एमालेकै भारी बोक्नु चाहिँ गाह्रो भएर नेपाली जनता अर्को एमाले चाहिँदैन। त्यसैले तर हामी त्यस्तो हौँ, त्यस्तो होइनौँ। यति बेला चाहिँ परिस्थितिको चाहिँ विशेष आवश्यकताका कारणले नेपाली कङ्ग्रेससँग चाहिँ हाम्रो के त भन्दाखेरि सहकार्य भन्नुहोस् अथवा चाहिँ के अरे गठबन्धन भयो, सरकारमा पनि हामी गयौँ। अघिल्लो पटकको सरकार हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गर्नुभयो, अहिले चाहिँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले गरिरहनु भएको छ, हामी सरकारमा छौँ। त यसको अर्थ हामी विचारबाट पदच्युत भयौँ भन्ने चाहिँ होइन। हाम्रो त आफ्नो उद्देश्य छ, नयाँ जनवादी क्रान्तिका बाँकी कारबार पुरा गर्दै समाजवादी क्रान्ति मार्फत सम्मवादमा जाने हाम्रो छ। एमाले भन्छ त्यसो कहिले भने थाहा पाउनु भएको छ?
होइन, यो सत्ता गठबन्धन चाहिँ जुन खालको अहिले अगाडि बढिरहेको छ सत्ता गठबन्धन, यो सत्ता गठबन्धन चाहिँ सरकारमा टाँसिरहनको लागि तपाईँहरूको यो एउटा चाहिँ पहल हो कि अथवा असन्तुष्ट स्वरहरूलाई मिलाउनुको लागि चाहिँ तपाईँहरूले सत्तारूढ दलसँग जुन अहिले नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको छ उनीहरूसँगको यो हातेमालो राजपा नेपाललाई मिलाउनुको लागि हो?
अहिले कसरी हामी विचार पदच्युत हुन्छ भन्ने भएको छैन। होइन, राजामा नेपाललाई मिलाउनका लागि त हो नै, होइन? अथवा भनौँ उनीहरू चाहिँ उनीहरूलाई मिलाउनुपर्छ, उनीहरूको मुद्दालाई समस्यालाई सम्बोधन गर्नुपर्छ, आवाजलाई सम्बोधन गर्नुपर्छ भन्ने त हाम्रो उद्देश्य छ नै, त्यो त हाम्रो सोच छ नै। यति सरकारमा सामेल भएको चाहिँ यति जुन उपलब्धि हासिल भएको छ, सङ्घीयता, गणतन्त्र, समावेशी, समानुपातिक अलिअलि भने पनि आदि इत्यादि, यी सबैलाई चाहिँ सुदृढ पार्नका लागि, यसको चाहिँ सुरक्षा गर्नका लागि र अगाडि बढ्नका लागि हो। र हाम्रो त नीति के छ भन्दाखेरि सडक, सदन, सरकार, यो सबैलाई एउटा सङ्घर्षको मोर्चाकै रूपमा चाहिँ प्रयोग गर्दै अगाडि बढ्ने भन्ने छ। त्यसैले गर्दाखेरि त्यो हो एकातिर पनि, अर्कोतिर अलिकति अनुकूल परिस्थिति सिर्जना गर्दै देशमा चाहिँ विकास निर्माणका कुराहरूलाई पनि जोरदार रूपमा अगाडि बढाउने भन्ने उद्देश्यका साथ यसरी हामी सरकारमा सामेल भएको हो।
भनेपछि यो तर्क तपाईँको भनिरहँदाखेरि अहिले जुन सभापति शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको तर्फबाट उहाँ प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँ प्रधानमन्त्री भएको करिब 2 महिनापछि बल्ल तल्ल मन्त्री परिषद अलिकति अगाडि बढ्यो, एउटा चाहिँ ट्र्याकमा अलि हिँडेको छ होइन।
हजुर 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 हजुर
एउटा प्रधानमन्त्रीले सडकको खाल्टो पुर्नको लागि निर्देशन दिनुपर्छ भने अब यो देशको जुन आर्थिक समृद्धिको हामी जुन कुरा गरिरहेका छौँ नि, हामीसँग त धेरै अप्ठ्यारा बाटोहरू छन्।
हजुर।
त्यो अप्ठ्यारा बाटोहरूमा अब तपाईँहरूको साथ चाहिँ कसरी अगाडि बढ्छ त उसो भए?
अब के अरे यो सरकारले पूर्णता, हुन त पूर्णता पनि पाएको भन्ने किनभने जस पहिलो चरणको विस्तार हुनुको पछाडि धेरै ढिलाइ भयो, त्यो चाहिँ त त्यस्तो उचित कुरा होइन नै। तर विभिन्न कारणले यसमा चाहिँ काम गरे हुनुपर्छ, विभिन्न फ्याक्टरले। हाम्रो तर्फबाट समस्या थिएन, तर मलाई लाग्छ सर्वदेवजीकै तर्फबाट अथवा नेपाली कङ्ग्रेसकै तर्फबाट यी समस्याहरू आए, जसले गर्दा विस्तार समयमा हुन सकेन एकातिर पनि। अर्कोतिर फेरि अब यही बिचमा के अरे स्थानीय तहको दोस्रो चरणको चुनाव पनि भयो, त्यो चुनाव पछि गर्ने भन्ने कुरा पनि भयो एउटा। अर्को फेरि यो सरकार चाहिँ राजापा नेपाल जो चुनावी प्रक्रियामा सामेल भएको छैन, अझै पनि हुने भन्ने कुरो ग्यारेन्टी भइसकेको छैन।
हो।
उसलाई चाहिँ उसलाई सन्तुष्ट बनाउनुपर्छ, उसको मुद्दाहरू समाधान गर्नुपर्छ, उसलाई यो निर्वाचन प्रक्रिया ल्याउनुपर्छ भनेरै त्यो कसरत पनि लाग्यो। यो विभिन्न कारणहरूले चाहिँ सरकारको मन्त्रीमण्डल विस्तारमा चाहिँ ढिलाइ भयो। जे जे भयो भने त्यो ढिलाइ त्यस्तो चाहिँ के अरे उचित चाहिँ होइन नै भनौँ। जहाँसम्म यसको समृद्धिको कुरा छ, विभिन्न किसिमका यो देशमा समस्याहरू छन्। अब सामान्य सामान्य खाल्टा सडकका खाल्टाखुल्टी पूर्णका लागि पनि प्रधानमन्त्रीले भन्नुपर्ने लगायत कुरा विभिन्न कुराहरू छन्। यसको पछाडि सिङ्गो राज्य सत्ता नै दोषी छ एक प्रकारले। राज्य सत्ता भन्दाखेरि मन्त्रीमण्डल त हुने भइहाल्यो, सरकार त हुने भइहाल्यो मुख्य गरेर। त्यसमा त्योभन्दा तलको स्थायी सरकार, कर्मचारी तन्त्र, ब्युरोक्रेसी यो पनि जिम्मेवार छ। यो एकदम एक असाध्यै यथास्थितिवादी, असाध्यै चाहिँ पुरातनपन्थी टाइपको छ। यसलाई चाहिँ यसमा आमूल परिवर्तन गर्नुपर्ने चाहिँ हुन्छ, तर त्यो भएको छैन। नेपालको कर्मचारी तन्त्रमा त्यो भएको छैन। अर्को चाहिँ त्यस्तो यथास्थितिवादी पुरा राज्य पुनर्संरचना गर्नुपर्ने यन्त्र भनेको चाहिँ नेपाली सेना हो। नेपाली सेना र कर्मचारी तन्त्र, त्यसै गरी अदालत पनि, यो सबै पुनर्संरचना भएको छैन। त्यस कारणले गर्दा पनि सरकारमा जो जो गए तापनि, प्रधानमन्त्री जो जो भए तापनि, मन्त्री जो जो भए तापनि धेरै समस्या त्यस कारणले आउँछ, त्यो चाहिँ छ। र अर्को चाहिँ फेरि के छ भन्दाखेरि नेपालीहरूको उनीहरूको मानसिकता, उनीहरूको साइकोलोजी, माइन्ड सेटअप पनि त्यस्तै प्रकारको छ, जसले गर्दाखेरि आमूल परिवर्तनको दिशामा जानको लागि धेरै गाह्रो पर्छ उनीहरूलाई। हामीले भन्यौँ उति बेला गणतन्त्र चाहिन्छ देशमा। अहिलेको 21औँ शताब्दीमा पनि एउटा मान्छे, एउटा व्यक्ति किन राजा हुने? उसको चाहिँ छोरा जस्तै बदमास, फटा, ट्यापे स्यापे, जड्या सड्या, हुल्या, गुन्डा भए पनि किन राजा हुने भन्ने खालको हामीले कुरा राख्दा, गणतन्त्र कुरा गर्दा यो जनतालाई चाहिँ पचेको थिएन। यस्तै खालको मानसिकताहरू, सोचहरूले पनि काम गरे हुनाले चाहिँ धेरै गाह्रो छ। तर अब त्यसैमा त्यसलाई चाहिँ क्रस गर्दै, त्यसलाई चाहिँ चिर्दै अगाडि बढ्नुपर्छ र देशलाई आर्थिक हिसाबले समृद्ध बनाउनु पर्ने हुन्छ। देशलाई आर्थिक हिसाबले समृद्ध बनाउनुको पछाडि, बनाउनुको लागि कुनै समस्या छैन। फेरि भिजन हुनु पर्यो, प्लानिङ हुनु पर्यो, धेरै स्रोत साधनहरू छन्।
अब तपाईँले भनेको जस्तो जुन एउटा नयाँ खालको रूपान्तरण सहितको राज्य सत्ता सञ्चालन र ती तह र तबकामा बस्नेलाई पनि त्यो अनुसारको गाइडिङ गर्न सक्यो भने मात्रै तपाईँहरूले खोजेको चाहिँ जुन अग्रगमन छ त्यो अग्रगमनको जुन ढोका चाहिँ खुल्ला होला।
हजुर हजुर।
तर अहिलेको जुन यो दृश्यहरू हेर्दाखेरि चाहिँ तपाईँलाई के लागिरहेको छ? जुन पश्चगमन भनेर यहाँ आवाजहरू पनि उठ्ने गर्छ नि, अहिले भएको राजनीतिक खिचातानी छ, यसले चाहिँ पश्चगमनतर्फ हामी उन्मुख भइरहेछौँ कि यसको अलिकति डर पनि देख्नुहुन्छ तपाईँ?
अब यस्तो छ, यसमा पश्चगमनको डर त छ नै, प्रतिक्रान्ति पश्चगमनको डर त छ नै। यति बेला केही अग्रगमन भएको छ, त अग्रगमन भन्दा पनि धेरै चाहिँ पश्चगमन पनि पुरै भइसकेको छैन। यथास्थितिमा चाहिँ देश छ, एक प्रकारले यथास्थितिमै देश छ, यथास्थितिवाद नै यति बेला यो देशमा आइरहेको छ। तर यसलाई चाहिँ क्रस गर्नुपर्छ हामीले, होइन?
भनेपछि यो यथास्थितिवादमा चाहिँ नेकपा माओवादी केन्द्र चाहिँ कतिको भाँसिएको छ कि ऊ उक्लिने प्रयास गरिरहेको छ कि ऊ ठमठम हिँडिरहेछ?
यो यथास्थितिवादमा मैले चाहिँ निसङ्कोच चाहिँ भन्नुपर्छ, हामी अलिकति भाष्यकै छौँ। अस्ति भर्खर हाम्रो केन्द्रीय सचिवालयको बैठक बस्यो, त्यसको एउटा विश्लेषण गरेर निकाल संस्कृति पनि त्यही हो।
हो,
हामीमा पनि एउटा बुर्जुवा शैली हाबी भयो, यो बुर्जुवाकरणमा पनि हामी भाष्यौँ। संसदीय दलमा पनि हामी चाहिँ अलिकति गएकै छौँ। हाम्रो सर्वहाराकरण ह्रास भयो हामीमा, क्रान्तिकारिता ह्रास भयो हामीमा, आफ्नो वर्ग जनताबाट कट्यौँ, कता कता लस्यो लस्यो भन्ने चाहिँ त्यो विश्लेषण गरेका छौँ हामीले, त्यो संसद निकालेका छौँ हामीले। त्यसले गर्दाखेरि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पनि त्यस्तो भएको छ। तर यसबाट हामी निस्कने हो, यसबाट हामी उम्कने हो। अघि नै मैले भनिहालेँ, हामी संसदवादी बन्ने होइन, हामी एमाले बन्ने होइन, भाइ एमाले बन्ने होइन। एमाले बन्न त सजिलो छ नि, तर एमाले देशलाई अगाडि बढाउँदैन।
एमाले देशलाई अगाडि बढाएन, बढाउन सक्दैन। झन् यस्तै हेर्नुहोस् त, अब सामान्य कुराहरू राख्दै मधेस समुदायको माग के छ र? त्यस्तो कुरा पनि यति साह्रो कुरा चाहिँ नरमदेखिको बल निकालेर त्यसलाई रोक्न छेक्न जसरी एमाले लागि परेको छ, त्यो हेर्दाखेरि त एमाले त देशलाई त पछागाउन लैजान्छ। त्यति मात्र होइन, जुन प्रकारको उच्च जाति अन्तर्राष्ट्रवादी चिन्तन छ, सामन्ती बाहुनवादी चिन्तन जो छ एमालेको कोर ग्रुपमा जम्मै बाहुन बाहुन समुदायका छन्। त्यति मात्र होइन, अब समुदाय मान्छे त जुन पनि समुदाय हुन सक्ने भए, किन जन्म र मृत्यु मान्छेको चाहिँ नियन्त्रण हुँदैन, जुन पनि जातिमा जन्मन सक्छ, जुन पनि लिङ्गमा जन्म सक्छ, मृत्यु जहिले पनि हुनसक्छ। तर चिन्तन जो छ, सोच जो छ उसको त्यो चाहिँ सामन्ती छ, ब्राह्मणवादी छ, उच्च जाति अहङ्कारवादी छ उसको चाहिँ। त्यसैले गर्दाखेरि मधेसी कोणबाट पहाडी अहङ्कारवादी छ उसको चिन्तन। आदिवासी जनजाति दलितको तर्फबाट हेर्दाखेरि उच्च जाति अहङ्कारवादी, सामन्ती बाहुनवादी सोच एमालेको हो। यसले गर्दाखेरि के छ भने फेरि यही पार्टी जुन धेरै मत ल्याएर जितेको छ, अन्त स्थानीय तहमा जित्दैमा त त्यही फरक नपर्ला, तर यही स्थिति प्रदेशको चुनावमा पनि कायम रहने हो र सङ्घीय प्रदेश सभा चुनाव कायम रहने हो भनेदेखि त राज्य सत्ता त एमालेको बागडोर एमालेको हातमा जान्छ। त्यस्तो एकछिन त्यस्तो भयो भने
होइन, त्यो त अब एउटा चाहिँ शक्तिलाई चाहिँ सञ्चय गर्नको लागि, शक्ति आफूतर्फ आकर्षित गर्नको लागि त हरेक
त्यस्तो भयो नेपालमा जातीय द्वन्द्व हुन्छ। एमालेको हातमा यो देशको राज्य सत्ता गयो भने मलाई चाहिँ के शङ्का लाग्छ भने यो देशमा साम्प्रदायिक दङ्गा हुन्छ, जाति युद्ध हुन्छ, त्यसरी पश्चात हुन्छ।
होइन। तपाईँले भनेको तर्क चाहिँ कस्तो भयो भने एउटा पार्टीले बहुमत प्राप्त गर्यो भने चाहिँ त्यो बेठिक र हाम्रो पार्टीले बहुमत प्राप्त गर्यो भने चाहिँ त्यो ठिक भन्ने तर्क त अलिक न्यायसङ्गत भएन।
होइन, ठिक हो
किन भन्दाखेरि जनमतको कदर त तपाईँले पनि गर्नु पर्यो, अरू क्षेत्रबाट पनि हुनु पर्यो।
होइन। मैले अनि जनमतको चाहिँ कदर नगरेर होइन नि त, मैले अघि भने जनताले भोट दियो, त्यसलाई चाहिँ स्वागतै छ, जनताले गाली
होइन, समयअनुसारको परिवर्तन त हुँदो रहेछ नि। 2064 सालमा तपाईँहरूलाई पहिलो पार्टी बनाइएको थियो, आम नागरिकले नै हो, ढालेरै गरेको हो, त्यसलाई चाहिँ खुसी साथ तपाईँहरूले आत्मसात गर्नुभयो।
बनाएको थियो। हो, राजनीति गरेर हो,
अब कालान्तरमा चाहिँ एउटा समय परिवर्तन पछाडि जुन खालको जनतामा एउटा चाहना, एउटा आशा मर्दै गएपछि त उसले अर्को विकल्प त खोज्छ नि।
ठिक छ, त्यो मैले माने। जनताले हामीले किन भोट दिए, जनताले हामीले भोट दिएकै हुन्, जनताले हामीले किन भोट दिए? परिवर्तनको चाहिँ वाहक हामी थियौँ, यसले परिवर्तन गर्छ। जनता कङ्ग्रेस एमाले जस्ता पार्टी, यथास्थितिवादी, बाहुनवादी पार्टी, प्रतिक्रियावादी पार्टी देखेर दिक्क दिक्क भएको थियो, परिवर्तनको चाहना उनीहरूको थियो, त्यस कारण हामीलाई भोट दियो। सबभन्दा ठुलो पार्टी हामीले बहुमत ल्याएका थिएनौँ, सबभन्दा ठुलो पार्टी हामी झन् झन् बहुमत ल्याएका थियौँ, तर सबभन्दा ठुलो पार्टी हामी चाहिँ भएका थियौँ। त्यसपछि हाम्रो पर्फर्मेन्स देखेर जनतामा एउटा निराशा पनि जाग्यो होला, जाग्यो, जनतामा निराशा जाग्यो। त्यस कारणले गर्दाखेरि जनताले विकल्प खोजे हुन सक्छन्, त्यो मैले मान्छु, त्यो हुन्छ। तर विकल्पमा को आयो त? नयाँ शक्ति आयो त? कुनै नयाँ शक्ति भनेको बाह्रको पार्टी होइन,
नयाँ पार्टी चाहिँ देखियो
नयाँ पार्टी कोही आयो त? त्यही एमाले आयो, त्यही कङ्ग्रेस आयो।
हो।
भनेपछि त जुन पार्टी बेठिक छ भनेर 64 सालमा जनताले हामीले भोट दिएका थिए, तिनै पनि आउँछन् भनेपछि त जनताको परिवर्तन चाहना कहाँ पुरा हुन्छ त? अनि
होइन, त्यो त परिवर्तन पछाडि नेकपा एमाले आउला अथवा काङ्ग्रेस आउला, साझा पार्टी आउला अथवा अर्को आउला।
एउटा त्यो अर्को फेरि के छ भन्दाखेरि एमाले त सबभन्दा एजेन्डा विहीन पार्टी, कुनै पनि वैदेशिक शक्तिको सहयोग पनि छैन उनलाई। यस्तो पार्टीले जित्छ भनेपछि जनताको परिवर्तनको चाहना, जुन चाहना पुरा नगरेका कारणले जनताले हामीलाई भोट दिएनन्, जनता हामीबाट निराश भए, त्यो चाहना कसरी पुरा हुन्छ त एमालेबाट?
अब तपाईँ त्यसो भन्दै हुन्छ 2 नम्बर प्रदेशमा पनि अब हामी नै पहिलो पार्टी हुन्छौँ भनेर नेकपा एमाले दाबी गरिरहेको छ।
बताउनुहोस् मलाई, कसरी हुन्छ त? त्यो यो हिसाबबाट त हुन पनि सक्ने देखियो, किनकि व्यक्तिगत रूपमा चाहिँ मलाई भन्नुहुन्छ भने यो समिति यो स्थानीय तहको प्रथम चरणको चुनाव हुँदाखेरि एमाले चाहिँ पहिलोपल्ट हुन्छ भन्ने मलाई लागेकै थिएन। किन अघि मैले भनिहालेँ, एजेन्डा छैन, लिङ्ग खुलेको छैन, कम्युनिस्ट भनौँ काङ्ग्रेस जस्तो, काङ्ग्रेस भनौँ कम्युनिस्ट जस्तो, केही छैन केही छैन, त्यस्तो थियो। तर यो भइदियो। पहिलोमा भए त दोस्रोमा त हुँदैन भन्ने लागेको थियो मलाई, तर दोस्रोमा पनि भइदियो। अब तेस्रोमा पनि हुन डर छैन। फेरि यसका अनेक किसिमको तिर्णहरू पनि रहेछन्, फेरि पैसाको कुरा एनजिओ छ, अरू रहेछन्, त्यसले गर्दा हुनसक्छ।
हुन त बेला बेलामा तपाईँका अध्यक्षले अब मधेससँग लभ परेको कुरा पनि गर्नुभएको थियो कुनै समयमा, होइन?
गर्नु हो गर्नु।
अब तेस्रो चरणको निर्वाचनमा त्यो लभ पर्छ कि अथवा ट्रेजेडी हुन्छ अथवा त्यो तोडिन्छ, त्यो हेर्न बाँकी नै छ। कस्तो लागिरहेको छ तेस्रो चरणको निर्वाचन 2 नम्बर प्रदेशमा?
तेस्रो चरणको निर्वाचनमा त्यो हाम्रो राम्रै हुन्छ भन्ने नै लाग्छ हामीलाई चाहिँ, किनभने मधेसीको मुद्दा वास्तवमा हामीले उठाएका हौँ। मधेसीका नेताहरू जो आएका छन्, मधेसीलाई अटोनोमी दिने, सहायता दिने कुरा वास्तवमा भन्नु चाहिँ हाम्रै हो। त्यसै कारण हामीले उति बेला मधेसी जनअधिकार फोरम भन्ने एउटा संस्था चाहिँ गठन गरेका थियौँ, जुन पछि कालान्तरमा एउटा पार्टीको रूपमा चाहिँ स्थापित भयो। त्यसैले मधेसीहरूले भन्नुभन्दा अगाडि हामीले भनेका थियौँ, त्यो मुद्दाको संवाहक, त्यो मुद्दाको प्रवर्तकै भन्ने सकेको प्रकारले उठानकर्ता, इनिसिएटर हामी नै हौँ। त्यस कारणले गर्दाखेरि मधेसी समुदायले यो स्थितिलाई चाहिँ मध्यनजर राख्छन् भन्ने लाग्छ मलाई। तर पनि अब चुनाव हो, अनेक किसिमका हत्कण्डाहरू पनि हुन्छन्, जस्तै एमाले गर्यो पैसादेखि लिएर अनेक किसिमको त्यो कर्मचारी सारा सारा फिटिङ सेटिङ आदि सारा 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 गरे होइन।
होइन, त्यो त माओवादीले गर्यो होला, काङ्ग्रेसले पनि गर्यो होला, नआएको मात्रै हो होइन।
यो कर्मचारी तन्त्रमा त हाम्रो चाहिँ छैन, फ्रेङ्कली भन्नुपर्दा हाम्रो चाहिँ छैन। त्यो गरे हुनाले चाहिँ दोस्रो पहिलो र दोस्रो चरणमा जसरी एमाले चाहिँ स्थापित भयो अथवा सबभन्दा ठुलो पार्टीमा जुन इमर्ज गर्यो त्यही खालको पनि हुनसक्छ। फेरि के हुँदो रहेछ जनतालाई सधैँ हिसाबले प्रतिबद्ध जनतालाई त जस्तो पनि आफ्नो पार्टी भइहाल्छ, विचार भइहाल्छ, तर जो जनता प्रतिबद्ध छैनन् तिनलाई त के र मेरो एउटा भोट खेर नजाओस्, जित्ने पार्टीमै भोट हालौँ, जित्ने मान्छेले भोट दिउँ भन्ने खालको पनि हुने भयो हुनाले तेस्रो त्यहाँ मधेसमा पनि एमाले चाहिँ फर्स्ट पार्टीमा इमर्ज गर्यो भने त्यति आश्चर्य नमान्दा हुन्छ। तर मलाई चाहिँ लाग्दैन कि 2 नम्बर प्रदेशमा एमाले सबभन्दा ठुलो पार्टी बन्ला भन्ने मलाई लाग्दैन। बरु मधेस पार्टीहरू नै हुन सक्छन्, सकत हाम्रो पार्टी हुन्छ अथवा मधेसमा पार्टी हुन सक्छन्।
त्यो चाहिँ पर्ख र हेरको उसमा नै राखौँ अहिलेलाई,
तर राजाको नेपाल चुनावमा आयो भने आएन भने फेरि के हुन्छ त्यो त हेर्ने बाँकी छ।
पछि कुरा भयो। हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ।
हुन्छ, मलाई पनि यो मौका दिनुभयो आफ्नो विचारहरू राख्ने, पार्टीको विचारहरू राख्ने, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता सुरेश आले मगर।
नमस्कार।
उहाँसँग गरिएको कुराकानीको क्रममा यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।